तराईका अधिकांश घर आँगनमा पाइने सजिउनलाई तराई भेगको संस्कार र संस्कृतिसँग पनि जोड्ने गरिएको छ। घर आँगन वरपर कान्ला तथा बाँझो जमिनमा लगाइने सजिउन सधैँ हरियो रहिरहन्छ। सजिउनको 100 ग्राम काँचो पातमा 64 किलो क्यालोरी पाइन्छ। मोरङ कटहरी 6 थलाहाका दुई किसानले 5 बिघा 14 कट्ठामा सजिउनको खेती सुरु गरेका छन्।
5 बिघा 14 कट्ठामा यो अहिले हाम्रो प्लान्टेसन छ। यो अहिले 57,000 बिरुवा अहिले लागिसकेको छ। अरू हामी थप्ने क्रम, रोप्ने क्रम जारी छ।
एक वर्ष अगाडिदेखि सुरु गरिएको खेतीमा 8 महिना अगाडि 57,000 बिरुवा लगाइएको छ। दैनिक 10 जना महिला, 4 जना पुरुषले काम गरेका छन्। सजिउन खेती गरिरहेका किसानले निकट भविष्यमा प्रशोधन कारखाना सञ्चालन गर्ने योजना रहेको छ।
जसले काम गर्छ उसले त हरेकले आफ्नो कमाउँछन्, त्यो स्वाभाविक हो व्यापारको। 400देखि 450 रुपियाँसम्मको हामीले चाहिँ पर केजी सुक्खा पात हामी बिक्री गर्न सक्छौँ। 2 केजी भनेको 400 रुपियाँले गर्दा गर्ने हो भने 800 रुपियाँ भयो। 800 रुपियाँ गर्दा 57,000 हामी बिरुवाले अब 800 रुपियाँले गर्दाखेरि जुन चिज आउने हो त्यो एउटा भयो, हाम्रो पातबाट आउने बिक्रीको मूल्य भयो।
सजिउनको पातको धुलोको माग जर्मनी, डेनमार्क, अमेरिका लगायतका मुलुकमा अत्याधिक रहेको छ। सजिउनका बिरुवा महत्त्वपूर्ण 5 बिरुवा मध्ये पर्ने गरी 1 नम्बर प्रदेश सरकारले सूचीकृत गरेको छ। कृषि वन कार्यक्रम अनुसार किसानको खेतको आली काल्नामा सजिउनको बिरुवा लगाउन प्रदेश सरकारले कार्यक्रम नै सुरु गरेको छ।
यसको व्यावसायिक खेती गरेर यसबाट आम्दानी आय आर्जन गर्न सकिने, छिटै यसको फल प्राप्त हुने हुनाले गर्दाखेरि उत्पादन छिटै प्राप्त हुने हुनाले यसको उत्पादनबाट आय आर्जन गरेर छोटो समयमा आत्मनिर्भर हुनलाई सजिउन खेती महत्त्वको खेती हो।
सजिउनलाई गर्मी मौसममा प्रयोग गरे शीतल हुने मान्यता छ। अफ्रिकी मुलुकहरूमा यसको पात मिसाएर चिया खाने प्रचलन पनि छ। मोरङबाट बिनु तिमसिनाको रिपोर्ट।